राजनैतिक रूपबाट हामीले संविधान पनि आयो, सिस्टम पनि हाम्रो पार्टी सिस्टमहरू पनि व्यवस्था भइसक्यो, सबै भयो।
व्यवस्था नि भइसक्यो,
अब सिर्फ हामीलाई के अन्त्य गर्नु छ भने भ्रष्टाचारको अन्त्य गरेर अब जनतालाई चाहिँ एउटा राहत दिनुपर्ने।
अब काम गर्नु छ।
नेपालको राजनीतिक इतिहासमा नयाँ अध्याय सुरु भएको छ। राष्ट्रपति रामचन्द्र पौडेलले हालै पूर्व प्रधान न्यायाधीश सुशिला कार्कीलाई अन्तरिम सरकारको प्रधानमन्त्री नियुक्ति गरेका छन्। यो नियुक्ति संवेदनशील राजनीतिक परिस्थितिमा विशेष गरी भदौ 23 गते जेनजी आन्दोलनपछि उत्पन्न रिक्तता र अस्थिरतालाई मध्यनजर गर्दै गरिएको हो। संविधानको धारा 61(4) अनुसार राष्ट्रपति राष्ट्र र संविधानको संरक्षण गर्ने मुख्य जिम्मेवारीमा रहेका छन् र यस सन्दर्भमा उनी कार्कीलाई प्रधानमन्त्री नियुक्त गरेर संवैधानिक संरचना स्थिरता ल्याउन खोजेका छन्। सुशिला कार्की नेपालको न्यायिक इतिहासमा विशिष्ट व्यक्तित्व हुन्। उनी देशको पहिलो महिला प्रधान न्यायाधीश हुन् र अहिले पहिलो महिला प्रधानमन्त्री बन्ने इतिहास रच्दैछिन्। न्यायिक पृष्ठभूमि भएकी कार्कीको नियुक्ति यस राजनीतिक परिस्थितिमा केवल औपचारिक कदम मात्र नभएर संवैधानिक नेतृत्व र स्थायित्वको प्रतीकको रूपमा पनि लिइएको छ। भदौ 23 गते राजधानी काठमाडौँमा भएको जेनजी आन्दोलनले नेपालको राजनीतिक परिदृश्य पूर्णतया बदलिदियो। आन्दोलनमा राज्यद्वारा बल प्रयोग गर्दा कम्तीमा 19 जना युवाले ज्यान गुमाए। यस घटनापछि तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीले राजीनामा दिएका थिए, जसले राजनीतिक रिक्तता र संवैधानिक चुनौती उत्पन्न गर्यो। युवाहरूको माग थियो कि नयाँ अन्तरिम सरकार गठन होस् जसले देशलाई निर्वाचनसम्म व्यवस्थापन गर्न सकोस्। युवा समूहले सुरुमा काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाहलाई नेतृत्वको विकल्पको रूपमा अगाडि सारे, तर बालेनले सरकार सम्हाल्न अस्वीकार गरे। त्यसपछि विकल्पको खोजी गर्दै गर्दा पूर्व प्रधान न्यायाधीश कल्याण श्रेष्ठको नाम आए, तर श्रेष्ठले आफ्नो उमेर र विगतमा संवैधानिक इजलासमा दिएको रायको आधारमा पद स्वीकार गर्न अस्वीकार गरे। अन्ततः बालेन शाहले सुशिला कार्कीको नाम अगाडि सारे। युवा समूहले सामाजिक सञ्जाल डिस्कर्डमा दिनभरि छलफल गरी कार्कीको नेतृत्वमा अन्तरिम सरकार गठन गर्ने सहमति जनाए। उक्त छलफलमा करिब 10,000 जना सहभागी थिए, जसले युवा सक्रियता र राजनीतिक चेतनाको स्पष्ट प्रमाण प्रस्तुत गर्यो। छलफलपछि प्रतिनिधि समूहले प्रधान सेनापति अशोकराज सिगदेलसँग कार्कीको नाम प्रस्तुत गरे। बालेन शाहले पनि सामाजिक सञ्जाल मार्फत कार्कीप्रति आफ्नो समर्थन प्रकट गरेका थिए, जसले युवाहरू र राजनीतिक नेतृत्व बीचको निकटता देखाउँछ। यस नियुक्तिले दुई महत्त्वपूर्ण सन्देश दिएको छ। पहिलो, नेपालको इतिहासमा पहिलो महिला प्रधानमन्त्रीको उपस्थिति र दोस्रो, न्यायिक पृष्ठभूमि भएका व्यक्तिद्वारा संवैधानिक नेतृत्वको सुदृढीकरण। वर्तमान परिस्थितिमा राष्ट्र र समाजले संवैधानिक शासन, समानता, न्याय र स्थायित्वको अपेक्षा राखेको छ। जेनजी आन्दोलनले नेपालमा युवाको राजनीतिक चेतना, सक्रियता र सामाजिक जिम्मेवारीको महत्त्व उजागर गरेको छ। आन्दोलनको परिणामस्वरूप सरकार ढलेपछि युवा समूहले डिजिटल प्लेटफर्म मार्फत छलफल गरी देशको नेतृत्वमा नयाँ मार्ग र विकल्प प्रस्तुत गरेका छन्। यसले डिजिटल युगमा राजनीतिक संवादको नयाँ स्वरूपको परिचय दिएको छ। यसै सन्दर्भमा सुशिला कार्कीको नियुक्ति केवल औपचारिक कदम मात्र नभएर देशका संवैधानिक संरचनाहरूको रक्षा, युवाको मागको सम्मान र राजनीतिक स्थायित्वको प्रतीकको रूपमा लिइएको छ। उनका नेतृत्वमा गठित अन्तरिम सरकारले आगामी दिनमा निर्वाचन सम्पन्न गराएर देशलाई स्थिर र लोकतान्त्रिक मार्गमा अगाडि बढाउने अपेक्षा गरिएको छ। यस घटनाक्रमले नेपालको राजनीतिक इतिहासमा महिला नेतृत्वको नयाँ दृष्टिकोण, न्यायिक पृष्ठभूमि र संवैधानिक संरचनाको महत्त्व र युवा सक्रियताको प्रभावलाई उजागर गरेको छ। यसरी राष्ट्रपति पौडेलको कदम, युवा आन्दोलनको दबाव र कार्कीको नेतृत्व मिलेर नेपालको लोकतान्त्रिक इतिहासमा एक महत्त्वपूर्ण अध्याय थपिएको छ। आउनुहोस्, आज हामी अहिले बनेको अन्तरिम मन्त्री परिषदका मन्त्रीहरूको बारेमा चर्चा गर्दैछौँ। कृपया भिडियोलाई अन्तिमसम्म हेरिदिनुहोला अनि हामीले सब्सक्राइब पनि गरिदिनुहोला। सुशिला कार्की प्रधानमन्त्री र 9वटा मन्त्रालयहरू खानेपानी, परराष्ट्र, महिला बालबालिका तथा ज्येष्ठ नागरिक, युवा तथा खेलकुद, रक्षा, वन तथा वातावरण, श्रम रोजगार तथा सामाजिक सुरक्षा, संस्कृति पर्यटन तथा नागरिक उड्डयन र स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री। विक्रमसम्म 2009 साल जेठ 25 गते मोरङ विराटनगरको शङ्खरापुरमा जन्मिएकी सुशिला कार्की नेपालको न्यायपालिकाको इतिहासमा पहिलो महिला प्रधान न्यायाधीश बन्न सफल भएकी व्यक्तित्व हुन्। 7 सन्तानमध्ये जेठी छोरी भएकी उनले बाल्यकालदेखि नै पढाइमा दक्षता देखाइन्। 2028 सालमा महेन्द्र मोरङ क्याम्पसबाट बिए, 2031 सालमा बनारस हिन्दू विश्वविद्यालयबाट राजनीतिशास्त्रमा एमए र 2034 सालमा त्रिभुवन विश्वविद्यालयबाट कानुनमा स्नातक गरिन्। उनले वकालतको यात्रा 2035 सालमा सुरु गरिन् र विराटनगर पुनरावेदन अदालतमा बार अध्यक्ष समेत भइन्। 2061मा वरिष्ठ अधिवक्ता, 2065मा अस्थायी न्यायाधीश हुँदै 2067मा सर्वोच्च अदालतकी स्थायी न्यायाधीश बनिन्। 2073 साल असार 27 गतेदेखि 2074 साल जेठ 24 गतेसम्म प्रधान न्यायाधीश बनेकी उनले भ्रष्टाचार विरुद्ध शून्य सहिष्णुताको नीति अपनाइन्। उनकै नेतृत्वमा बालवाला मन्त्री जयप्रकाश गुप्तालाई भ्रष्टाचारमा दोषी ठहर, अख्तियार प्रमुख लोकमान सिंह कार्कीलाई हटाउने फैसला र थुप्रै ऐतिहासिक मुद्दामा निर्भीक निर्णय भए। तर उनको कार्यकालमा महाअभियोग प्रस्ताव पनि आयो, जसलाई सर्वोच्च अदालतले असफल बनायो। न्यायमा निर्भीकता, निष्पक्षता र दृढताका कारण उनी नेपाली युवाहरूका लागि प्रेरणादायी बनेकी छिन्। रामेश्वर खनाल, अर्थ, सङ्घीय मामिला तथा सामान्य प्रशासन मन्त्री। 2013 साल असारमा पाल्पाको तानसेनमा जन्मिएका रामेश्वर खनाल सानैदेखि असाधारण बुद्धिमान विद्यार्थी थिए। कक्षा 3 मा 17 दिन अघि भर्ना भएर प्रथम हुन सफल उनले पढाइमा निरन्तर उत्कृष्ट प्रदर्शन गरे। लोकसेवा आयोग, नेपाल राष्ट्र ब्याङ्क र राष्ट्रिय वाणिज्य ब्याङ्कको परीक्षा पास गरेर अन्तत लोकसेवा आयोग रोजेका उनले शाह अधिकृत हुँदै करिब 16 वर्ष सेवा गरे। 2053 सालमा सहसचिव, 2063मा सचिव हुँदै 2067सम्म अर्थ सचिव बनेर सेवा गरे। उनले सरकारी खर्चमा मितव्ययिता, लगानीकर्तासँगको इमान्दार वार्ता र करार कर्मचारीलाई स्थायी गर्ने गलत निर्णयमा अस्वीकार गर्ने साहसिक कदम चाले। तत्कालीन अर्थमन्त्रीसँगको असहमतपछि उनले एक वर्ष कार्यकाल बाँकी रहँदा राजीनामा दिए। 2070 सालमा नेपाली काङ्ग्रेसमा प्रवेश गरेका उनले विवेकका आधारमा राजनीति गरे। उच्चस्तरीय आर्थिक सुधार आयोगको अध्यक्षता गर्दै महत्त्वपूर्ण प्रतिवेदन तयार गरे, जसको सुझाव हालका बजेटमा कार्यान्वयन भइरहेका छन्। अहिले अन्तरिम सरकारका अर्थमन्त्री बनेका खनाललाई 6 महिनामा आर्थिक सुधारको चुनौतीपूर्ण परीक्षा दिनुपर्नेछ। कुलमान घिसिङ, ऊर्जा, जलस्रोत तथा सिँचाइ, भौतिक पूर्वाधार तथा यातायात, सहरी विकास मन्त्री। 2027 साल मङ्सिर 10 गते रामेछापको बेथानमा जन्मिएका कुलमान घिसिङ नेपालको ऊर्जा क्षेत्रमा ऐतिहासिक नाम हुन्। गाउँमा 5 कक्षासम्म पढेर काठमाडौँ आएर उनले अमर आदर्श बोर्डिङ स्कुलबाट एसएलसी, अमृत साइन्स क्याम्पसबाट आइएससी पुरा गरे। भारतबाट इलेक्ट्रिकल इन्जिनियरिङमा स्नातक, पुल्चोक इन्जिनियरिङ क्याम्पसबाट पावर सिस्टम इन्जिनियरिङमा स्नातकोत्तर र व्यापार प्रशासनमा पनि स्नातकोत्तर गरेर प्राविधिक तथा व्यवस्थापकीय दक्षता प्राप्त गरे। 2051 सालमा विद्युत प्राधिकरणमा इन्जिनियरका रूपमा सुरु गरेका उनले चिलिमे जलविद्युत कम्पनी, रसुवागढी, मध्य भोटेकोशी, माथिल्लो सान्जेन जस्ता आयोजनामा नेतृत्व गरे। 2071मा फेरि विद्युत प्राधिकरणमा फर्केर निर्देशन तहमा पुगे। उनको सबैभन्दा ठुलो योगदान भनेको नेपालमा दशकौं लामो लोडसेडिङ अन्त्य गर्नु हो। प्राविधिक दक्षता, इमान्दारी र प्रष्ट रणनीतिका कारण उनी सङ्कट समाधानकर्ता र प्रेरणादायी प्राविधिक नेतृत्वको रूपमा स्थापित भए। अहिले ऊर्जा, जलस्रोत तथा भौतिक पूर्वाधार मन्त्रालयको जिम्मेवारी पाएका उनी दिगो ऊर्जा विकासतर्फ अग्रसर छन्। ओमप्रकाश अर्याल, गृहमन्त्री। गुल्मीमा जन्मिएका ओमप्रकाश अर्याल संवैधानिक कानुन र मानव अधिकार क्षेत्रका सक्रिय वकिल हुन्। 27 पुस 2080मा संवैधानिक कानुन व्यवसायी मञ्चको अध्यक्ष बनेका उनले सार्वजनिक सरोकारका मुद्दामा लामो समयदेखि लडाइँ लड्दै आएका छन्। डाक्टर गोविन्द केसीको चिकित्सा शिक्षा सुधार अभियानदेखि सङ्क्रमणकालीन न्यायसम्म उनी सधैँ पीडितको पक्षमा उभिए। अख्तियार प्रमुख लोकमान सिंह कार्की विरुद्ध खरो रूपमा लडेर अन्ततः सफल भएका उनी केपी शर्मा ओलीद्वारा संवैधानिक आयोगमा गरिएको 52 नियुक्ति, गिरिबन्धु टी स्टेट, प्रतिनिधि सभा विघटन जस्ता चर्चित PILमा अगाडि रहे। मानव अधिकार आयोगमा अधिकृतको जागिर छोडेर सर्वोच्चमा रिट हालेका उनले आयोगलाई शक्तिशाली बनाउन मद्दत गरे। एमालेको कानुन विभागमा रहे पनि पछि ओलीका कडा आलोचक बने। अहिले अन्तरिम सरकारका गृहमन्त्री बनेका उनी न्याय र अधिकारका सवालमा दृढ अडान लिने अपेक्षामा छन्। अनिल कुमार सिन्हा, कानुन, न्याय तथा संसदीय मामिला, भूमि व्यवस्था, सहकारी तथा गरिबी निवारण, उद्योग वाणिज्य तथा आपूर्ति मन्त्री। 17 साउन 2073मा सर्वोच्च अदालतको न्यायाधीश बनेका अनिल कुमार सिन्हा 14 कार्तिक 2080मा उमेर हदले अवकाश भए। नेपाल ल क्याम्पसबाट 2039मा स्नातक गरेका उनी कर र कर्पोरेट कानुनका विज्ञ अधिवक्ता थिए। सर्वोच्चमा 7 वर्ष कार्यरत रहँदा उनले संवैधानिक, फौजदारिक र वाणिज्यिक मुद्दामा योगदान दिए। प्रतिनिधि सभा विघटन, कर फर्स्यौट आयोग, ललिता निवास जग्गा प्रकरण जस्ता महत्त्वपूर्ण मुद्दामा ठोस फैसला दिए। न्यायिक कार्यसँगै सूचना प्रविधि मैत्री अदालत निर्माणमा पनि सक्रिय रहे। अवकाशपछि अध्यापनमा लागेका उनी जेनजी आन्दोलनपछि बनेको अन्तरिम सरकारले मन्त्रीको रूपमा ल्यायो। संविधानले पूर्व न्यायाधीशलाई मन्त्री नबन्ने भने पनि अपवाद स्वरूप उनी मन्त्री बने। अहिले कानुन, सङ्घीय मामिला, उद्योग वाणिज्य, सहकारी र भूमि व्यवस्थापनका जिम्मेवारी पाएका छन्। कानुनी र व्यावसायिक पृष्ठभूमि भएकाले उनीबाट व्यावहारिक नीति आउने अपेक्षा गरिएको छ। महावीर पुन, शिक्षा विज्ञान तथा प्रविधि मन्त्री। 1955मा म्याग्दीको नान्चे गाउँमा जन्मिएका महावीर पुन नेपालका प्रसिद्ध आविष्कारक, सामाजिक अभियन्ता र प्रविधि अभियन्ता हुन्। बाल्यकालको शिक्षा कठिन भए पनि चितवन आएपछि व्यवस्थित पढ्न थाले। अमेरिकाको नेब्रास्का विश्वविद्यालयबाट विज्ञान शिक्षामा स्नातक र स्नातकोत्तर गरेर नेपाल फर्किए। 1990 दशकमा उनले नेपालमा वायरलेस परियोजना सुरु गरेर दुर्गम गाउँमा इन्टरनेट पुर्याए। यसले शिक्षा, स्वास्थ्य र संचारमा ठूलो क्रान्ति ल्यायो। 2074 सालमा उनले राष्ट्रिय आविष्कार केन्द्रको स्थापना गरे, जसले स्वास्थ्य उपकरण, नवीकरणीय ऊर्जा, कृषि प्रविधि र यातायातको क्षेत्रमा अनुसन्धान गरिरहेको छ। उनको नेतृत्वमा बनेका उपकरणहरूले ग्रामीण जनजीवनमा ठोस प्रभाव पारेका छन्। 2007मा उनले प्रतिष्ठित रोमन म्यागसेसे पुरस्कार पाए। हाल उनी विज्ञान, प्रविधि र अनुसन्धानलाई स्वदेशमै अघि बढाउन सक्रिय छन्। शिक्षा, विज्ञान तथा प्रविधि मन्त्रीका रूपमा उनले युवालाई नव प्रवर्तनतर्फ प्रेरित गर्ने अपेक्षा गरिएको छ। डाक्टर मदन परियार, कृषि तथा पशुपन्छी विकास मन्त्री। सप्तरीको राजविराजमा जन्मिएका डाक्टर मदन परियार दलित समुदायबाट आएका प्रख्यात कृषि विज्ञ हुन्। भारतबाट बीएससी एग्रिकल्चर इन्जिनियरिङ र थाइल्यान्डको एसियन इन्स्टिच्युट अफ टेक्नोलोजीबाट एमए तथा पीएचडी गरेर उच्च शिक्षा हासिल गरेका छन्। उनले आइडिई, युएन नेपाल लगायत अन्तर्राष्ट्रिय संस्थासँग मिलेर ग्रामीण विकास, कृषि प्रवर्धन र जलवायु परिवर्तन अनुकूलतामा काम गरे। इन्भाइरोमेन्टल जस्टिस इन नेपाल अभियानमा सक्रिय भई किसान र गरिब समुदायका लागि आवाज उठाए। राजनीतिक भूमिकामा उनी राज्य पुनर्संरचना आयोगका अध्यक्ष बनेर सङ्घीय संरचनाबारे महत्त्वपूर्ण सिफारिस दिए। अहिले कृषि मन्त्री बनेका उनले किसानलाई प्रोत्साहन गर्ने, बजार व्यवस्थापन सुधार गर्ने र जलवायु अनुकूल कृषि प्रवर्धन गर्ने अपेक्षा गरिएको छ। जगदीश खरेल, सञ्चार तथा सूचना प्रविधि मन्त्री। 2039 साल साउन 22 गते दोलखामा जन्मिएका जगदीश खरेल लोकप्रिय टेलिभिजन कार्यक्रम हटसिटका सञ्चालकको रूपमा परिचित छन्। स्थानीय विद्यालयबाट एसएलसी गरेर काठमाडौँ आएर उनले पत्रकारितामा एमए गरेका छन्। 2059 सालदेखि इमेज टेलिभिजनमा काम गर्दै उनले रिपोर्टिङ, समाचार प्रमुख र कार्यक्रम प्रस्तोता हुँदै लोकप्रियता कमाए। उनको खरो प्रश्न गर्ने शैलीले उनलाई छुट्टै पहिचान दिलायो। उनले मिडिया हेल्पलाइन कम्पनी मार्फत सञ्चार क्षेत्रमा काम गरे। सरसफाइ र सामाजिक विषयमा टक अफ the town कार्यक्रम चलाए। पत्रकारितामा लामो अनुभव र राजनीतिज्ञहरूसँग नजिक सम्बन्ध भएकोले अहिले सञ्चार तथा सूचना प्रविधि मन्त्री बनेका छन्। यस अन्तरिम मन्त्री परिषदका सदस्यहरू कानुन, न्याय, आर्थिक सुधार, ऊर्जा, मानव अधिकार, विज्ञान प्रविधि र सञ्चारका फरक फरक क्षेत्रका पहिले स्थापित नामहरू हुन्। सुशिला कार्की र अनिल कुमार सिन्हाले न्याय क्षेत्रमा, रामेश्वर खनालले आर्थिक क्षेत्रमा, कुलमान घिसिङले ऊर्जा क्षेत्रमा, महावीर पुनले प्रविधि क्षेत्रमा, ओमप्रकाश अर्यालले अधिकारमा, डाक्टर मदन परियारले कृषि क्षेत्रमा र जगदीश खरेलले सञ्चार क्षेत्रमा बनाएको योगदानकै आधारमा उनीहरूलाई मन्त्रीको जिम्मेवारी दिइएको हो। नेपाल जस्तो बहुविध समस्यामा जुधिरहेको मुलुकमा यी व्यक्तिहरूले आफ्नो आफ्नो दक्षता र अनुभव प्रयोग गरेर ठोस नतिजा दिन सक्ने अपेक्षा गरिएको छ। तपाईहरूलाई के लाग्छ? कृपया आफ्नो विचार कमेन्ट गरिदिनुहोला। भिडियो मन परेमा लाइक, सेयर र सब्सक्राइब गरिदिनुहोला। धन्यवाद।